यो सरकारको बारे
यो सरकारले तपाईँहरूको अधिकार प्राप्तिको लागि भूमिका खेल्न सक्ने हैसियत राख्छ कि राख्दैन अहिलेको सरकारले?
हामी पनि जति दल सरकारमा सम्मिलित छौँ नि, केही माग राखेर बुँदा अगाडि सारेर सरकारमा सम्मिलित छौँ र केही मुद्दा पुरा पनि भएछ।
त्यही त अहिलेको
जस्तै जुन मुछी आन्दोलनमा, मधेस आन्दोलनमा मुछिएको मुद्दामा लागेको हो, मान्छेहरू थुप्रै रिहा पनि भएछन्, थुप्रै काम भएछ, अझै पनि हुन बाँकी छ। हामी आशावादी छौँ कि उहाँ गर्नुहुन्छ, गर्नुहुन्न।
मूल मुद्दामा केन्द्रित रहेर अहिलेको सरकार सक्षम छ कि छैन?
अब सिधै सक्षम असक्षमको विभूजी कस्तो कुरा गर्नुहुन्छ?
यस्तै कुरा गर्नु पर्यो, सिधा कुरा गर्नु पर्यो, सिधा प्रश्न।
सिधा कुरा छ, हामीले केही मुद्दा अगाडि सारेर सरकारमा हामी गयौँ, ती मुद्दा केही पुरा भएका छन्। जस्तै नागरिकता सम्बन्धी मुद्दा जुन थाती थियो त्यो केही पुरा भयो,
केही पुरा भयो भन्नाले कति पुरा भयो?
अझै बाँकी छ, अझै बाँकी छ।
त्यही त भने त जुन बाब पुरै भएको छैन त्यसलाई केही र
होइन, अब आन्दोलनमा मुछिएका मुद्दा सुन्नुहोस् न, छिनो फानो पनि लाग्छ, बिस्तारै लाग्छ।
मुद्दा आदि र पुरा हुँदैन के, मुद्दा छिनो फानो लाग्नुपर्छ हो। त्यसको लागि अहिलेको सरकार सक्षम छ कि छैन त्यो बताइदिनुहोस् त, जनता तपाईँसँग सुन्न चाहन्छ।
हामी अब म ज्योतिष हुँ, सक्षम छ किन?
ज्योतिष होइन, तपाईँ देशको नेता हो, कुनै एउटा
हामी अगाडि सारेछौँ र प्रत्येक दिन हाम्रो श्रद्धेय अध्यक्षजी कुरा गर्दा, प्रधानमन्त्रीज्यूसँग प्रत्येक पटक कुरा गर्दा एउटै कुरा सार्नुहुन्छ, प्रधानमन्त्रीजीले हुन्छ भन्नुहुन्छ।
हुन्छ हुन्छ भनिदिनुहुन्छ होइन?